आमा बढी ज्ञानी थिइन्, बेटा नहीं ऐसा नहीं कहते। क्यों? अरूले जतिसुकै अमङ्गल चिताए पनि बेटा आफूले अमङ्गल कसैको नचिताउनु के। मा मङ्गलम तात परेषु मंस्था भुङ्क्ते जनो यत् परदुःखदस्तत् सत्यं सुरुच्याभितं भवान् मे यद्दुर्भगाय उदरे गृहीत। बेटा ल मैले माने छोरा, तँलाई कसले गाली गरे रे? सानी आमाले। तैँले गाली गर्छु, मैले सानीमाको गाली खान्छु भनेर गाथिस्? सानी आमाले गाली गरिन् त उनको मनमा मैलो थियो, तिमीलाई पोखिन्। अब उनले दिएको मैलो तिमी हात थापेर लिएर हिँड्ने कि चुप लाएर हिँड्ने? मैलो त के थाप्नु र? अनि किन त्यो गाली बोकेर आएको तिमीले भन त? उनले गाली गरिन्, गरे ठाउँमा चुप लाएर आए भइहाल्थ्यो नि। बेटा किसी की अमंगल नहीं चिताना चाहिए, सम्झेन? कसैको अमंगल चिताउँदा त्यसको अमंगल हुन्छ कि हुँदैन भविष्यको कुरा पहिला तपाईँकै अमंगल हुन्छ। यदि मैले अमंगल तपाईँको चिताएँ भने मेरो हृदयमा पहिला अमंगल सुरु हुन्छ के, फलानु त मरिजाओस्, फलानु त मरिजाओस्, सत्यनाशै होस्, त्यसको हुन्छ कि हुँदैन मलाई थाहा भएन, तर मेरो मनमा त कचिङ्गल पैदा हो नि, फोहोर पैदा हो नि। किन बेकार आफ्नो अमंगल चिताउनु, किन आफ्नो दिललाई धुमिल गराउनु, किन मनलाई धूसरित गराउनु? त्यो हुनाले ना बेटा ऐसे नहीं करते, किसी का अमंगल कभी भी नहीं चिताना चाहिए, कसैको अमंगल नचिताउनु। मा मंगलम तात परेषु मंस्था भुङ्क्ते जनो यत् परदुःखदस्तत् सत्यं सुरुच्याभितं भवान् मे यदुर्भगाय उदरे गृहीत। बाबु छोरा रिसाउनु हुँदैन के, कुनै कुराको सोल्युसन पनि रिसाएर निक्लिँदैन, ठन्डा भएर सोच्नु पर्दछ। अब बच्चा उमेर त जसले पनि यसो गाला थप्पड पनि हिर्काइदिन्छ, माया पनि गर्छन्। यस्ता सानातिना कुरा दिमागमा राख्नु हुँदैन के बाबु। मा मैले केही भनेकै थिइनँ, म बाबाको काखमा एकछिन गएर बस्न मात्रै खोजेको, जा गएर तपस्या गर, नभए बस्न पाउँदैनस् रे। के भयो भोलि पर्सि बस्लास्, त्यति मात्रै भने हो र म आमा के भनेन अरू थाहा छ? अहिले बुवाको काखमा बस्न खोज्लास्, भोलि राजसिंहासनमा बस्न खोज्लास्, पर्सि मेरै राज्य भन्न थाल्लास्। मेरो बाबाको काखमा गएर मैले एकछिन बस्नको लागि मैले राजसिंहासन खोजे हो र? मैले त्यस्तो निकृष्ट सोच त दिमागमा राखेको थिइनँ, मेरो कल्पनाभन्दा बाहिरको कुरा मलाई गाली गरेर पठाउनु पर्थ्यो र भन्नुहोस् त। म एकछिन बाबाको काखमा बसेर म हिँडिहाल्थेँ नि, मेरो हृदयमा त्यस्तो केही चाहना त थिएन नि त। आजकल कि यदि सौता भए कि भएदेखि कुचो बोकेर कुदिहाल्थ्यो, तेरो मात्रै छोरो मेरो छोरो होइन, तेरो मात्रै बुढो मेरो बुढो होइन, तेरो हिम्मत मेरो छोरोलाई यसो भन्ने भनेर भोत्ल्याउन जान्थिन् होली। सुरुचिले त्यसो गरिनन्, सुनीतिले त्यसो गरिनन्। सुनीतिले के भनिन्, बाबु एकछिन बस न, लौ पानी पिऊ, एकछिन दिमाग ठन्डा गर। अनि अरू के के भन्ने रे भन त पहिला। उहाँले के भन्नुभयो भने नि, आमा गएर तपस्या गर रे, अनि भगवानको उपासना गर, अनि त्यस पछाडि ए तपस्या गर भन्नुभयो। ल स्याबास, आमाले भन्ने कुरा यही नै हो, एकदम ठिक भनिस्। शत्रुले पनि यदि भगवानको नाम लि भनेर भन्छ भने उसलाई गुरु मान्नु पर्दछ भनेदेखि तँलाई त तेरी आमाले नै भनिन् कि भगवानको भजन गर, तपस्या गर भने के अपराध गरे? सत्यम सुरुच्या भइतम भवान मे यद्दुर्भगाय उदरे गृहीत, एकदम राम्रो कुरा भनिन्, जाऊ गएर तपस्या गर। आमा तपाईँलाई अभागी भनिन्, हो अभागी नै हुँ म। यदि म भाग्यमानी भएको भएदेखि म तिमीलाई अझै राम्रो संस्कार दिन सक्थेँ होला नि त, मैले त्यो दिन सकिनँ नि। अनि छोरा जाऊ गएर तपस्या गर। म अनि तपस्या? हाँ बेटा याद गर, कल करे सो आज कर, आज करे सो अब, पल में परलय होएगी तो बहुरी करेगा कब। राम्रो कामको लागि भोलि गर्छु, पर्सि गर्छु, निकोर्सी गर्छु, नाना कुन बेला यो शरीर छुट्दछ, गएको श्वास फर्केर आउँछ कि आउँदैन थाहा छैन। श्वास श्वास पर कृष्ण भज, वृथा श्वास ने खोय, ना जाने या श्वास को आवन हो न हो। बाबु, एकचोटि यो बाहिर निक्लेको श्वास छ नि, यो फर्केर फेरि भित्रै जान्छ कि जाँदैन ठेगान छैन। त्यो भएर भगवानको भजन गर्न छोड्नुहुन्न। आमा, म सानो बालक तपस्या गर्न जङ्गलमा, तर गर्छु म। कसरी गर्नुपर्ने, के गरी गर्नु, मलाई त केही थाहा छैन। बाबु, मलाई पनि तपस्या कसरी गर्नुपर्छ मलाई थाहा छैन। हेर छोरा, मैले कहिले तपस्या गरे होस् न जाने होस्, तर मलाई यति कुरो थाहा छ, राम्रो बाटोमा हिँड्नु पर्दछ। बाटो बिर्स्यो भने पनि भगवानले लक्ष्य राम्रो छ भने एउटा न एउटा गुरु पठाइदिनुहुन्छ, त्यो चाहिँ पिर नगर, बुझ्यौ? मैले दिनुपर्ने शिक्षा न्यूनतम म दिन्छु तिमीलाई। के मैले जानेको कुरा सिकाउँछु तिमीलाई, याद राख। सबैको हृदयमा भगवान नारायणको वास छ, यो कुरा नबिर्स। पहिलो शिक्षा। दोस्रो शिक्षा के? दोस्रो शिक्षा, भगवानका भक्त साधु सन्त महात्माहरू बाटोमा भेटिए भनेदेखि साष्टाङ्ग दण्डवत गरिदिनु, बुझ्यौ? यति दुईटा कुरा मैले जानेको छु, त्योभन्दा बढी जानेको छैन। आमाले राम्रो शिक्षा दिनु। ध्रुवजीलाई अङ्कमाल गर्दै माता सुनीतिले आफ्नो आँसुद्वारा तालु भिजाइदिनु। मेरो बाबु, तिमीलाई भगवानले रक्षा गरून्, जाऊ। ध्रुवजी जानुभयो जङ्गलतिर। पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरे। मथुराको छेउमा एउटा मधुवन भन्ने गाउँ छ कि, मथुराको छेउमा एउटा मधुवन भन्ने गाउँ छ। त्यो गाउँमा एउटा सानो पहाड जस्तै सानो टिला छ, माथि ध्रुवजीले तपस्या गर्नुभएको ठाउँ छ। म पनि त्यो स्थानमा मेरो बुवाकै अनुकम्पाले गर्दा मैले पुग्ने मौका पनि पाएको थिएँ। बुवा प्राय 84 कोस परिक्रमा गर्दाखेरि भागवतको किताब लिएर हिँड्नुहुन्थ्यो अनि जहाँ जहाँ भगवानका पवित्र सम्झना लायक क्षेत्रहरू छ त्यहाँ भागवत पाठ गर्नुहुन्थ्यो र त्यस 7 दिनसम्म बुवाले भागवत पाठ गर्नुभएको थियो। अनि अलिक गाह्रो भएछ, हामी वृन्दावनमा थियौँ। बुवाले भन्नुभयो छोरा आइज भनेर म गएँ, अलिकति मैले पनि पाठ गरेँ। त्यो एकदम रमणीय स्थान छ, ध्रुवजीले तपस्या गरेको परम पवित्र स्थल। पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरे। बाटोमा नारदजी भेट्नुभयो। नारदजीले भन्नुभयो, बेटा कता? बस जान लाग्यो जङ्गलमा तपस्या गर्न। वाह, साष्टाङ्ग दण्डवत गर्नुभयो ध्रुवजीले। बाबु, सानो उमेरमा जसले पनि गाली गर्छ यस्तो कुरालाई केयर गर्नु हुँदैन कि? नै नै, म तपस्या गर्न जान्छु। ध्रुवजीलाई ओम नमो भगवते वासुदेवायको उपदेश दिनुभयो। तपाईँको हृदय पवित्र छ भने गुरु आफै आइपुग्नुहुन्छ कि। गुरु बिना ज्ञान कहिले हुँदैन, मोह जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, मोह जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, मोह जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, मोह जालको यो दुःख छुट्दैन।
बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको साह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो, गुरु बिना ज्ञान कहिले हुँदैन मोह जालको यो दुःख छुट्दैन।
बाटो हुन्छ
गुरु बिना ज्ञान कहिले हुँदैन
मोह जालको यो दुःख छोड्दैन।
आत्मा खोज्छ मुक्त हुन माया लाग्छ छेक्न, आत्मा खोज्छ मुक्त हुन माया लाग्छ छेक्न, ज्ञान बिना पाइँदैन परमात्मा देख्न, ज्ञान बिना पाइँदैन परमात्मा देख्न, गुरु बिना ज्ञान कहिले हुँदैन मोह जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन
मोह जालको
यो दुःख छुट्दैन। सबै शास्त्र यो मायामा झुल्दा झुल्दै आइपुग्छ काल, यो मायामा झुल्दा झुल्दै आइपुग्छ काल, नारायण नारायण मन्त्र जपी हाल, नारायण नारायण मन्त्र जपी हाल, गुरु बिना ज्ञान कहिले हुँदैन मोह जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन मोह जालको यो दुःख छुट्दैन। मोह जालको यो दुःख छुट्दैन, मोह जालको यो दुःख छुट्दैन। ध्रुवजीलाई उपदेश दिनुभयो अनि नारदजी त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। ध्रुवजीले गएर तपस्या गर्नुभयो, भगवानले दर्शन दिनुभयो 6 महिनाको अन्तरालमा। ध्रुवजी प्रसन्न हुनुभयो, भगवानले वरदान दिनुभयो 36,000 वर्षसम्म तिमीले राज्य सुखको भोग गर्नेछौ। हिजो बुवाको काखमा बस्न खोज्दाखेरि एक सेकेन्ड पनि बस्न नदिएकी त्यही आमा आज क्षमा माग्दछ, बाबु मबाट गल्ती भयो भनेर। याद गर्नुहोला, जसले भगवानलाई प्रसन्न गराउँदछ त्योदेखि संसार खुसी हुन्छ। जसले संसारका व्यक्तिलाई प्रसन्न गराउन खोज्छ जिन्दगी दाउमा लगाइदिनुहोस्। आमालाई खुसी गरे बुवा रिसाउने, बुवालाई खुसी गरे श्रीमती रिसाउने, श्रीमतीलाई खुसी गरे छोरो रिसाउने, छोरोलाई खुसी गरे बुहारी रिसाउने, यो दुनियाँ चलिरहन्छ। एउटालाई खुसी तुल्याउन पनि जिन्दगीभर सेवा गरेर पुग्दैन। जति सुकै तपाईँले खुसी तुल्याउनुहोस्, एक वचन मात्रै तपाईँको नराम्रो निक्ल्यो भने जिन्दगीभर तपाईँले गरेको सेवा जति पानीमा जान्छ। तर भगवानको प्रति भगवान खुसी हुनुभयो भनेदेखि त संसार खुसी हुन्छ, किनकि भगवानकै अंश सबै जीवात्मा हुन्। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि।
उत्तानपाद राजाले ध्रुवजीसँग क्षमा मागे। सुनीति मातालाई गएर प्रणाम गर्नुभयो ध्रुवजीले, मा हजुरले सदुपदेश नदिएको भएदेखि आज मैले प्रभुको दर्शन गर्न पाउँदिनँ थिएँ। धेरै वर्षमा राज्य भोग गर्नुभयो। ध्रुवजीलाई पनि दिक्क लाग्यो, कति भोग गर्नु। विवाह ध्रुवजीको भइसकेको थियो। ध्रुवको भाइ उत्तमलाई यक्षहरूले मारिदिए। यक्षहरूसँग युद्ध हुन्छ। कुबेरजी ब्रह्माजीले आएर युद्ध विराम गराउनुभयो। कुबेरजीले भगवत भक्तिको वरदान दिनुभयो ध्रुवजीलाई। ध्रुवजीले आफ्नो पुत्रलाई राज्याभिषेक गरेर लाग्नुभयो जङ्गलतिर, वहीँ हरिभजन गर्नको लागि।